बुद्ध जयन्ती तर हामीले हलको व्यवस्थापन र अन्य हुनेछ र डोनेसन बक्समा प्रवेश गराइदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँ हामी सबैलाई थाहै छ, अब आज हामी यहाँ जम्मा हुनुको मूल उद्देश्य या कारण भनेको चाहिँ अनि बुद्ध जयन्ती मनाउनको निम्ति। अब बुद्ध जयन्तीलाई चाहिँ महामहोत्सव पनि भनेर पुकार्ने गर्दछ। त्यसको बारेमा भन्दाखेरि चाहिँ अनि आज चाहिँ हामी बुद्धकै जीवनी कथासँग र बुद्धले दिनुभएको शिक्षाको सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ।
आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ हामी जति पनि भेला भइराखेको छौँ र ज्ञान लिइराखेको छौँ हाम्रो खेम्पोबाट। र यस दिन हामीले एउटा बुद्ध धर्मावलम्बीले यो दिनलाई एकदम महत्त्वपूर्ण सम्झिनुपर्ने हुन्छ। यो बुद्ध जयन्ती वर्षमा एकपल्ट आउँछ भने यो पालि यो साल अति राम्रो साल हो रहेछ। यो चाहिँ एउटा सागा दावाको समय परेको हुनाले गर्दाखेरि यो एउटा इन्टरनेसनल बुद्ध जयन्ती म भन्न चाहन्छु। सबैतिर मिल्ने, एकै दिन गर्न सक्ने बुद्ध जयन्ती जुन चाहिँ अरू समयमा बेग्लै बेग्लै पर्थ्यो भने यो सालले एकै दिनमा सबैतिर इन्टरनेसनल बुद्ध जयन्ती भनेर भनिँदो रहेछ। र आज जति पनि सम्पूर्ण भेला हुनुभएको छ, आइदिनु भयो, यो तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो विकडेजमा परेको कारणले गर्दाखेरि पनि कति समय मिलाउन गाह्रो भइराखेको थियो होला, तर पनि आइदिनु भयो, धन्यवाद। र हाम्रो आजको मिडिया पार्टनर हाम्रो समाज टाइम्सलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। हजुरले आज आफ्नो मूल्यवान समयलाई दिएर यहाँ आइदिनु भएको छ, thank you so much. र भन्दै र आजको बुद्ध जयन्ती धुमधामसँग मनाऊ र खानेकुरो पनि हाम्रो सबै रेडी छ, सबैले खाउँ र अझै समय हाम्रो सकिएको छैन, अझै रहेको केही छ होला। गुरु धन्यवाद भन्दै ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु सबैलाई।
Sabarana Samaya